दुई शब्द उहाँको आफ्नो राखिदिनको लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद। जहाँ शिव भगवानको चर्चा भइरहेछ त्यहाँ हामी जस्तो सामान्य व्यक्तिको चर्चा हुनु त्यति शोभनीय होइन। तैपनि साथीहरूले मलाई यो स्थान दिनुभयो, यसको लागि म आभारी छु। हाम्रो यो पुण्यभूमि हो। शिव बाबा हाम्रै हिमालय पर्वतमा उहाँले हजारौँ वर्ष पहिले तपस्या गर्नुभयो। उहाँ युग पुरुष जसले विश्वमै आज जति वाद विवाद संवादहरू भएका छन्, सबभन्दा पहिला शिव दर्शन नै यो अभ्युदय भएको हो। र शिव यस्तो महान व्यक्तित्व हुनुहुन्थ्यो जसले विष सेवन गर्नुभयो, अरूले सत्ता प्राप्त गरे। जब जब सङ्कट पर्यो उहाँ सङ्कट मोचनको रूपमा र विश्वको रक्षकको रूपमा उहाँको हामी इतिहास पाउँछौँ, भूमिका पाउँछौँ। त्यसैले उहाँ हामी सबैको स्तुत्य हुनुहुन्छ र हामी यस मानेमा पनि गौरव गर्छौँ कि पाशुपत क्षेत्र जो पशुपतिनाथको यो पुण्यभूमि छ र दोस्रो काशी भूमिलाई मानिन्छ। त्यसैले हामी यस नेपालका नागरिकहरू हामी यसमा गौरव अनुभूति गर्नुपर्छ। हामी शिवका अनुयायी, हामी चेला र आज शिव यो महात्म्यको लागि आउनुभएका महान गुरु हाम्रा अतिथि, उहाँलाई म हार्दिक स्वागत गर्छु हाम्रो नेपालमा, हाम्रो यो भूमिमा। र यहाँहरू सबै यहाँहरू पवित्र आत्मालाई म सम्मान गर्दै म धेरै के बोलौँ, म अज्ञानी मान्छे, म यतिमै आफ्नो र जहाँसम्म सहयोगको कुरा छ यो मन्दिर बन्दा पनि मेरो उहाँसँग सरसल्लाह भएको हो। अब मैले प्रत्यक्ष त के गर्न सक्छु र म त्यति उसमा पर्दिनँ, तर पनि संस्थागत रूपबाट गर्ने कुराहरूमा मेरो समन्वय भइराखेको छ। मैले प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कुरामा म एक नम्बरको भए पनि म एक कलैयैवासी हुँ, म यहीँ नै बसिराखेको छु, म सहयोग गर्छु। यति भन्दै हस्, धन्यवाद।
धन्यवाद।